नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Sarala Adhikari. न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। राष्ट्रिय सभाबाट पनि आगामी आर्थिक वर्षको बजेट पारित भएको छ। शुक्रबार बसेको राष्ट्रिय सभा बैठकमा अर्थमन्त्री वर्षमान पुनले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2081 आगामी आर्थिक वर्षको बजेट पारित गरियोस् भनी राख्नु भएको प्रस्ताव सर्वसम्मतले पारित भएको हो। सभामा अध्यक्ष नारायण प्रसाद दाहालले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2081 पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतले पारित भएको घोषणा गर्नुभयो।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2081लाई पारित गरियोस् भन्ने प्रस्ताव यस सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
सरकारले गत जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट संसदमा पेश गरेको थियो। मनसुन भित्रिएसँगै विपदजन्य घटनाबाट हालसम्म 47 जनाको ज्यान गएको सरकारले बताएको छ। शुक्रबारको राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको तर्फबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले यस्तो बताउनु भएको हो। मन्त्री अर्यालले नयाँ वर्षदेखि यता हालसम्म 55वटा बाढीको घटनाबाट 4 जनाको मृत्यु, 1 जना बेपत्ता र 2 जना घाइते भएको बताउनुभयो। उहाँले पहिरोबाट 24 जनाको मृत्यु र 19 जना घाइते भएको र 77 ठाउँको भारी वर्षाका घटनाबाट 4 जना घाइते भएको जानकारी गराउनुभयो। कुल 28 जनाको मृत्यु, 1 जना बेपत्ता र 25 जना घाइते भई 46 घर पूर्ण क्षति र 36 घर आंशिक क्षति भएको उहाँले उल्लेख गर्नुभयो। उहाँले चट्याङबाट 32 जिल्लामा प्रभावित भई 93वटा चट्याङका घटना भएको र जसबाट 19 जनाको मृत्यु भएको, 35 जना घाइते भएको बताउनुभयो। उहाँले सबै विपदका घटनाबाट 171 पशु चौपायाको क्षति भएको जानकारी गराउनुभयो।
55वटा बाढी पहिरो भनेर 55 ठाउँको बाढी पहिरोबाट 4 जना भने यहाँ छुट्याइएको छ। तर छुट्याउँदै गर्दा कुल यहाँ चाहिँ अहिले प्राप्त भएको गृह मन्त्रालयबाटै प्राप्त भएको जानकारीमा अब यो विभिन्न त्यो दुर्घटनाका यो प्रकृतिहरू कुन कुन दुर्घटनाबाट यो छुट्याउन कोसिस गरिएको होला भन्ने मलाई लाग्छ। यसमा चाहिँ कुल 28 जनाको मृत्यु भनेर आएको छ। मान्य सदस्यबाट आएको फरक विवरण छ। त्यो विवरण र यो विवरणमा कहाँ के तारतम्यता मिलेको छैन यो विषयमा मैले नोट गरेको छु र यो गृह मन्त्रालयमा जानकारी गराउने नै छु। र अहिले मलाई प्राप्त भएको चाहिँ हालसम्म 55वटा बाढीबाट भनेर छुट्याइएको 4 जनाको मृत्यु, 1 जना बेपत्ता, 2 जना घाइते भएका छन्। पहिरोबाट 24 जनाको मृत्यु भनेर यसरी छुट्याइएको छ, 19 जना घाइते, 77वटा भारी वर्षाबाट 4 जनाको मृत्यु भनेर यसरी छुट्याइएको छ।
मन्त्री अर्यालले विपद व्यवस्थापनका लागि मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2081 तयार भई कार्यान्वयनमा ल्याइएको बताउनुभयो। उहाँले मनसुन जन्य विपदबाट हुन सक्ने सम्भावित जोखिम आकलन गरी जोखिमयुक्त क्षेत्रलाई उचित संरक्षण हुने गरी विभिन्न निकायलाई क्षेत्रगत रूपमा जिम्मेवारी तोकिएको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमका लागि आगामी वर्षमा पर्याप्त बजेट विनियोजन गर्दै लगिने बताउनु भएको छ। आगामी आर्थिक वर्षमा सो कार्यक्रमका लागि 10 करोड मात्रै बजेट विनियोजन गरेकोमा सरकारको चौतर्फी आलोचना भइरहेका बेला मन्त्री शर्माले आगामी वर्षहरूले पर्याप्त बजेटको व्यवस्था गर्ने आश्वासन दिनुभयो। शुक्रबार राष्ट्रिय सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तर्फबाट महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय लगायतका विनियोजित बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उहाँले महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र यौनिक तथा लैङ्गिक अल्पसंख्यकको हित संरक्षणका लागि आवश्यक नीतिगत व्यवस्था गर्ने तथा भइरहेका नीति र कानूनहरू परिमार्जन गर्ने पनि बताउनुभयो।
महिलाहरूको आर्थिक आत्मनिर्भरता वृद्धि हुने एवं सशक्तिकरणका लागि आगामी आर्थिक वर्षका लागि प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम प्रस्ताव गरिएको छ। कार्यक्रममा अपेक्षाकृत बजेट विनियोजनको प्रस्ताव नभए तापनि सोपछिका आर्थिक वर्षहरूमा पर्याप्त बजेट विनियोजन गर्दै लगिनेछ। मन्त्रालयको सरोकार रहेका महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र यौनिक तथा लैङ्गिक अल्पसंख्यकको हित संरक्षणका लागि आवश्यक नीतिगत व्यवस्था गर्ने तथा भइरहेका नीति र कानुनहरू परिमार्जन गर्ने कार्यक्रम रहेको छ। मानव बेचबिखन नियन्त्रणका लागि आवश्यक कार्यक्रम र पालेर्मो प्रोटोकल अनुकूल हुने गरी नीति तथा कानुन परिमार्जन गर्ने कार्यक्रम रहेको छ। सम्माननीय अध्यक्ष महोदय, मन्त्रालयले सम्बोधन गर्नुपर्ने जनसङ्ख्या, विषयवस्तुको संवेदनशीलता र जटिलता समेतलाई दृष्टिगत गर्दा यस मन्त्रालयमा ठूलो परिमाणमा साधन उपलब्ध गराउन आवश्यक देखिन्छ। यो तथापि वर्तमानमा राज्यको धान्न सक्ने गरी क्षमताको आधारमा सीमित रूपमा विनियोजित आगामी वर्षको बजेटलाई मन्त्रालयको कार्यक्षेत्रभित्र परेका छवटै क्षेत्रहरूको सरोकार अधिकतम सम्बोधन हुने गरी एवं राज्यले अन्तर्राष्ट्रिय रूपमा निर्वाह गर्नुपर्ने दायित्व निर्वाह गर्न अत्युत्तम रूपमा स्रोत साधन परिचालन गर्न मन्त्रालय सदैव क्रियाशील र प्रतिबद्ध छ।
मन्त्री शर्माले महिला हिंसा अन्त्यका लागि पनि सरकारले विभिन्न खालको जनचेतनामूलक कार्यक्रमलाई विगतदेखि नै निरन्तरता दिँदै आएको पनि स्मरण गराउनुभयो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले प्रादेशिक अस्पताललाई मेडिकल कलेजमा रूपान्तरण गर्नुपर्ने बताउनु भएको छ। विद्यार्थीहरूलाई तत्काल मेडिकल शिक्षा दिनका लागि पनि प्रादेशिक अस्पताललाई मेडिकल कलेजका रूपमा सञ्चालन गर्न उपयुक्त हुने उहाँको तर्क थियो। शुक्रबार राष्ट्रिय सभा बैठकमा मन्त्रालयगत बजेटमाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा मन्त्री श्रेष्ठले कम खर्चमा मेडिकल कलेज सञ्चालन गर्ने काम प्रादेशिक अस्पतालमा हुने भएकाले पनि आफूले त्यसैलाई मेडिकल कलेजको रूपमा सञ्चालन गर्न उपयुक्त हुने निष्कर्ष निकालेको बताउनुभयो।
यो एमबीबीएस पढ्नको लागि हामीले कम्प्लिटली नयाँ ठाउँमा एमबीबीएस पढाउनको लागि समय हेर्ने हो र एउटा प्रोजेक्टको डिपिआर हेरेको 25 अर्ब लाग्छ भन्यो। हामीले जति पनि नेतागणहरूले प्रमिस गर्छन् नि म यहाँ मेडिकल कलेज खोल्छु, त्यो सबै खोल्ने हो भने म तपाईँहरूलाई अहिलेको अनुमान लागत कति लाग्छ भन्छु, 1 खर्ब भन्दा बढी लागत लाग्छ। सबै ठाउँमा भनेको ठाउँमा, यहाँहरूले धेरैचोटि सुनेको ठाउँमा यहाँ खोल्ने त्यहाँ खोल्ने 1 खर्बभन्दा बढी पैसा लाग्छ। यदि 1 खर्बभन्दा बढी पैसा हामीसँग छ भने त किन नखोल्ने, खोल्नु, तर छैन नि। भनेपछि भएको रकमबाट सबभन्दा राम्ररी कसरी टेक केयर गर्ने भन्दाखेरि प्रादेशिक अस्पतालमा यो 30 करोडभन्दा थोरै लगानी हामीले यदि लगाउने हो भने त्यहाँ अलरेडी फङ्सनिङ अस्पताल छ, त्यहाँ पेसेन्ट छ, अनि जुन यो एमइसी चिकित्सा शिक्षा आयोगको यो ऐन छ त्यसले 3 वर्ष अस्पताल चलेको हुनुपर्छ, 60% अकुपेन्सी हुनुपर्छ, अलरेडी छ, हाम्रो बच्चाहरूले त्यहीँ पढ्न पाउँछ नि। त्यसैले प्रादेशिक अस्पताललाई स्तरोन्नति गरेर मेडिकल शिक्षा सञ्चालन गर्नेमा चाहिँ नि हामीले जोड दिनुपर्छ। तर होइन, यसलाई चाहिँ नि ठ्याक्कै यो मैले यो निर्वाचन क्षेत्र केन्द्रित हुने हो भने यो सुरु गर्न पनि गाह्रो छ, लागत 1 खर्बभन्दा बढी लाग्छ होइन। त्यसको अब चालु खर्च त तपाईँले आफैले सोच्नु होला कति लाग्छ।
मन्त्री श्रेष्ठले प्रादेशिक अस्पताललाई स्तरोन्नति गरेर जाने कुरामा पनि सरकारले जोड दिने बताउनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले नयाँ सत्ता समीकरणको विषयलाई लिएर अहिले नै खुसी हुन सक्ने अवस्था नरहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिइसकेको अवस्थामा विश्वासको मत लिएर विश्वासको मत नपाउँदा संविधानको धारा 76 को उपधारा 3 मा नजाओस् भन्ने आफ्नो चाहना रहेको बताउनुभयो। उहाँले संविधानलाई सबैले मान्नुपर्ने बताउनु भएको छ। उहाँले नयाँ सरकार बनेपछि निर्वाचन प्रणालीमा सुधार गर्नु पहिलो आवश्यकता रहेको बताउनुभयो। उहाँले सधैँ अस्थिरतालाई बोकेर हिँड्नुभन्दा दुई ठूला दल मिलेर सरकार बनाउनु उचित रहेको बताउनुभयो। नेता कोइरालाले गिरिजाप्रसाद कोइरालाले लिनुभएका संकल्पलाई ध्यानमा राखेर कांग्रेस अघि बढ्ने बताउनुभयो। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना, समाचार र मनोरञ्जनका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।